तिरिरी बाँसुरी बजो बनैमा बनैमा लौ माया नमारे हो, बनैमा लौ माया नमारे। जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म यशो कश्यप पाण्डे। भगवानको असीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, एउटा बाँसुरीले तपाईँको किस्मतलाई बदलिदिनेछ, गरेर हेर्नुहोस्। कुनै पनि दिन बजारबाट अलिकति घुर्मैलो घुर्मैलो खालको बाँसुरी लिएर आउनुहोस् र बिहिबार, शुक्रबार, शनिबार यो तीनटा दिन तीनटा बाँसुरीलाई एउटा एउटा गरेर चिनी भर्नुहोस्। यसमा उल्टोपट्टिबाट बजाउनेपट्टि बन्द हुन्छ र उल्टोपट्टि खुल्ला हुन्छ र यो खुल्लापट्टिबाट चिनी भर्नुहोस् र कहीँ निर्जन ठाउँमा, एकान्त ठाउँमा, नदीको किनारमा गएर यसलाई आफ्नो शिरमा सातचोटि उल्टो घुमाएर करिबन 2 फिट जति खाल्टो खन्नुहोस्। 1 फिट त बाँसुरी नै हुन्छ, 2 फिट अथवा 1.5 फिट जति खाल्टो खन्नुहोस्। आफ्नो शिरमा सातचोटि उल्टो घुमाउनुहोस् अनि भगवान श्रीहरिलाई, श्री राधा रानीलाई, श्री राधा कृष्णलाई सम्झेर, हे भगवान, मेरो घरमा पारिवारिक सुख होस्, दाम्पत्य सुख होस् र आर्थिक स्थिति मजबुत रहोस् भन्ने कामना मागेर यो बाँसुरीलाई जमिनभित्र गाडिदिनुहोस् र प्रणाम गर्नुहोस्। कुनै पनि उपाय गर्दा चाहिँ खाली खुट्टा गर्नुहोला। यसलाई गाड्ने बेलामा पनि खाली खुट्टा नै गएको राम्रो र खाली खुट्टा नै जानुपर्नेछ। यकिनन यदि तपाईँले तीनवटा बाँसुरी बिहिबार, शुक्रबार, शनिबार, कि त बिहान सूर्य उदाउने बेलामा, सूर्य उदाएको 1-1.5 घन्टाभित्रमा, कि त बेलुका सूर्य अस्ताउने बेलामा आफ्नो शिरमा सातचोटि उल्टो घुमाउनुहोस्। पहिला यसलाई उल्टोपट्टिबाट चिनी भर्नुहोस् है। यहाँबाट अलिअलि पोखिन्छ, मतलब छैन, यसलाई सुताएर लिएर जानुहोस्। सुताएरै गाडे पनि हुन्छ, ठड्याएर गाडे पनि हुन्छ, सुताएरै गाडेको पनि राम्रो है। यो बाँसुरीको माथि दुला हुन्छ, यो दुलाबाट चिनी निस्किँदैमा केही फरक पर्दैन र यसलाई सुताएर अथवा ठड्याएर गाडिदिनुहोस्। आफ्नो मनोकामना मागेर तपाईँको बुढाबुढीको दाम्पत्य जीवन मधुरता ल्याउनेछ, पारिवारिकमा सुख शान्ति, एउटा सद्भावको स्थिति पैदा गर्नेछ र तपाईँको आर्थिक स्थितिलाई मजबुत गर्नेछ। गरेर हेर्नुहोस्, पक्कै पनि भगवान श्री राधा कृष्णको अपार कृपा, पारिवारिक सुख शान्ति र आर्थिक समुन्नतिको लागिमा यो तीनवटा बाँसुरीले मैले भने मुताबिक तपाईँको जीवनलाई परिवर्तन।